सुमन भाइ, तपाईँको घरमा धेरै धेरै दशामाथि दशा थपिएको छ। सानोमा हुँदा आमा गुमाउनु भयो, तपाईँ सम्पर्कविहीन भइसकेपछि हेर्नुहोस् त 26 दिनको मात्रै फरकमा तपाईँको बुवा र तपाईँको हजुरबुवाको मृत्यु भयो। हेर्नुहोस् त, तपाईँलाई अलिकति भाइ बिनाको अनि अङ्कलको हजुरआमाको माया लाग्दैन? 2078 सालमा घरदेखि काम गर्नका लागि काठमाडौँ जान्छु भनेका सुमन बुढा मगर एकाएक सम्पर्कविहीन भएका छन्। दर्शकबिन हेर्नुहोस् त, आज 5 वर्ष हुन थालिसक्यो तर सुमन अहिलेसम्म घर परिवारको कुनै ठाउँबाट पनि सम्पर्कमा आएका छैनन्। जब सुमन यहीँ हुँदाखेरि, आफू सानो हुँदाखेरि आमा गुमाए, त्यसपछि सुमन सम्पर्कविहीन भइसकेपछि आफ्नो बुवासँगै हजुरबुवा पनि गुमाएका छन्। तर उनलाई थाहा छैन कि मेरो बुवाको मृत्यु भयो, मेरो हजुरबुवाको पनि मृत्यु भयो भनेर थाहा छैन। हेर्नुहोस् त, घरमा बुढी आमा हुनुहुन्छ, तर ती बुढी आमाले आफ्नो नाति कतिखेर आउँछ भनेर त्यो पहाडी भूभागमा पर्खेर बसिरहेकी छिन्। सुमन भाइ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्लिज सम्पर्कमा आइदिनुहोस्। तपाईँको परिवार, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी, तपाईँको हजुरआमाले, तपाईँको अङ्कलले पर्खिरहेका छन्, खोजिरहेका। हेर्नुहोस् त, उहाँ हुनुहुन्छ सुमनको अङ्कल प्रेम बहादुर बुढा मगर।
थियो।
हजुरको नाम?
प्रेमबहादुर बुढा मगर।
प्रेम बहादुर बुढा मगर। सुमनको को?
म अङ्कल, आफ्नै अङ्कल सुमनको।
ए, अनि उसको बाबा मम्मी अनि त्यसपछि उसको आफन्तले नखोजी तपाईँ अङ्कल किन आउनुभयो खोज्नलाई?
अब यस्तो छ, गाउँमा अहिले बसाइ तल छुट्टाछुट्टी भयो।
हजुर
अब अहिले के भयो भन्दा माथि घरमा बजै मात्रै हुनुहुन्छ।
हजुर
अब बाबा बितेको पनि भर्खर कति 4-5 महिनै हुन लाग्यो, 5 महिना जति।
हजुर।
बाजे पनि त्यस्तै हो, सँगसँगै हो। अलिकति 26 दिनको फरकमा बाजे र बाबा बितेको,
ए, त्यसो बाउ छोरा बितेको 26 दिनको फरक।
26 दिन फरक। हजुर। अनि म पनि अलि अगाडि 6 महिना जति भयो म पनि बाहिरबाट आएको, धेरै भएको छैन त्यहाँ पछाडि।
तपाईँ सुमनको साकै अङ्कल हो?
हजुर, म साकै अङ्कल र एउटै मात्रै म पनि।
ए,
दुई भाइ हो, दाइ बित्यो, म एक्लै हो अहिले।
अनि सुमन कहिले घरदेखि निस्किनु भयो, के भनेर निस्किनु भएको थियो?
त्यो हुने बेला म थिइनँ, म बाहिर गइसकेको थिएँ। ए, म जाने बेला बाहिर उठ्ने बेला त्यो आएको थियो अरे। त्यही टाइममा म बाहिर गएर आएको नि लगभग 4.5 वर्ष कटिसक्यो।
अनि कहिले बाउ छोराको अहिले सामाजिक सञ्जाल त धेरै नजिक छ होइन, बाउ छोराको कहिले कुरा हुन्थ्यो कि हुन्थेन?
नै पहिलाबाटै सम्पर्कमा छैन। यो सामाजिक सञ्जालमा भन्दा त्यो बाहिरै देखिन्न कि कसै सम्पर्कमै हुँदैन त्यो। त्यो कारणले गर्दा खोज्न बाध्य भएको।
चलाएको।